भर्खरै भने हामी नेपालका सबै कम्युनिस्टहरू एकता गर्न चाहन्छौँ कि एमालेलाई छोडेर हो? कारबाही गर्यो, गल्ती गर्यो। इतिहासको कालखण्डमा हामी 10 पटक, 20 पटक, 50 पटक चाहिँ कारबाही गरौँ गलत तरिकाले, तर पनि कम्युनिस्ट आन्दोलन छोड्न हुँदैन। पार्टीलाई एकताबद्ध गराउन, पार्टीभित्र भएका गलत विचारहरू पराजित गर्नु त्यहीँ बस्नुपर्छ। त्यसो भएर मैले नेकपा एमालेमा जान सक्छु, एकीकृत समाजवादीमा जान सक्छु, जम्मा म माओवादी केन्द्रमा म जान सक्दैन भनेर भनेको छु। किनभने जनयुद्धकालमा राम्रा काम पनि भए, अत्यन्त नराम्रा कामहरू पनि भए। राजनीतिक व्यक्तिहरूको हत्या गरियो। राजनीतिक व्यक्तिहरूको हत्यालाई चाहिँ मार्क्सवाद भन्छन्, व्यक्ति हत्यालाई भन्दैनन्। हो, त्यसो भएर कामरेड प्रचण्डले नेपाली जनताको बिचमा घर घरमा गएर जहाँ जहाँ चाहिँ पीडित पक्ष छन् त्यहाँ हामीले गरेको गल्ती हो यो। अरू धेरै राम्रा पक्ष भए पनि राजनीतिक व्यक्तिहरूको हत्या हामीले जो गरेछौँ त्यो हामीले गरेको गल्ती हो, त्यसमा म क्षमा माग्छु भनेर भन्नुपर्छ। त्यसो नभन्दासम्म त्यो पार्टीमा म सदस्यता लिएर जान सक्दैन, मैले त्यो भनिरहेको छु। अहिले पनि छ, हामी संयुक्त रूपमा चाहिँ एउटै पार्टी बनाउने हो भने हामी जान सक्छौँ। किन पहिले हामीले एउटै पार्टी बनायौँ, त्यो जनयुद्धकालमा त्यो भएका त्यस्ता त्यस्ता भएका विषयहरू यो एकताकै प्रक्रियामा चाहिँ हामीले सबै समाधान गरौँला भनेर भनेका थियौँ। र आज पनि मैले फेरि त्यसरी एकता गर्नको निम्ति कार्यगत एकता गर्ने या पार्टी एकता गर्ने त्यो विषय हाम्रो प्रमुख हो भनेर मैले भनेकै छु। पहिला यो बुझ्न पर्यो। दोस्रो, मैले भने नेकपा एमाले 70 वर्ष उमेर हद हटायो भनेर भन्ने प्रश्न गरियो। उमेर हद हटाएको छैन। उमेर हद भनेको सबभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्छ, यो नेपालको संविधानको धारा 24 को विरुद्धमा छ। त्यो धारा 24 को व्यवस्था के हो भन्दा ऊच नीच छुवाछुत जातिपाती र शरीरको अपाङ्गताको आधारमा या शारीरिक अवस्थाको आधारमा भेदभाव गर्नेलाई दण्डनीय अपराध मानिनेछ भनेर भनेको छ। अनि उमेर भनेको के हो? शारीरिक अवस्था हो के हो? शारीरिक अवस्था हो कि होइन? त्यसो भएर उमेर हद नेपालको संविधान विरोधी छ, मानव अधिकार विरोधी छ, त्यो हट्नुपर्छ भनेर मैले भने। निलम्बन गरेर मात्रै पुग्दैन, त्यो हट्नै पर्छ। तर पनि आउनुहोस्, म तपाईँसित बसेर छलफल गर्छु, सहमत गराउँछु मैले तपाईँलाई भनेर बोलाउनु भयो केपीले। म खुसी भएर गएँ। तर त्यहाँ गएपछि तपाईँले पार्टी फुटाउनु भयो, मलाई दुई दुई पटक प्रधानमन्त्रीबाट हटाउनु भयो। अहिले पनि तपाईँले नेकपा एमाले सिद्ध्याएर माओवादीमा लैजान खोज्नु भएको थियो र मैले बल्ल बल्ल अनेक जुक्ति निकालेर गर्नु नगर्नु सबै गरेर पार्टी जोगाएको छु भन्नुभयो, अनि चुप लाग्नुभयो।